शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तकमलनयनं योगिर्भिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरणं सर्वलोकैकनाथं। हामी यो एकादशी महात्म्यको दोस्रो अध्याय अथवा मार्ग शुक्ल पक्षको एकादशी अथवा मुक्सिर महिनाको शुक्ल पक्षको एकादशी को प्रवचन गर्दैछौँ र यो प्रवचनमा सूतजीले शौनकादि 88,000 ऋषिश्वरलाई र स्वयं कृष्ण भगवानले द्रौपदी सहित पञ्च पाण्डवहरूलाई सुनाउँदै हुनुहुन्छ। र तस्य श्रवण मात्रेण वाजपेय फलं लभेत् मोक्ष नामाति विख्यातं सर्वपापहरा पुरा। हेर्नुहोस् त, यसको श्रवण गर्नका प्रभावले मात्रै पनि वाजपेय भनेको वाजपेय यज्ञ गरेको फल प्राप्त हुँदछ, जसले सर्वै पापहरू हरण गर्न सक्ने क्षमता छ। त्यो एकादशीको नाम हो मोक्षदा एकादशी। हेर्नुहोस् त, यो एकादशी वन्दे विष्णु प्रभु साक्षात् लोकत्रय सुखम प्रदम विश्वसम विश्वकर्तानम पुराणम पुरुषोत्तमम। हे लोकमा सुख दिनेवाला विश्वका स्वामी, विश्वका कर्ता, अनादि पुरुष प्रभु श्री कृष्णसँग म अनुरोध गर्दछु कि यो मार्ग शुक्ल एकादशीको नाम र गुण यति ठुलो हुनको कारण के हो भनेर युधिष्ठिर महाराजले कृष्णसँग यो मन्त्रसहित सोध्नु भएको छ। यसलाई प्रेमको साथ, भक्तिको साथ कसरी मोक्ष दिन्छ त्यो आज्ञा होस् भनेर भन्नुभएको थियो। त्यही बेला यहाँ कृष्ण भगवान भन्नुहुन्छ, यो यत्नपूर्वक भक्तिपूर्वक पहिला कहे झैँ प्रथम अध्यायमा भने झैँ पर र पूर्व भनेको दशमी, एकादशी, द्वादशी, यो तिनटा दिन त अनिवार्य हरेक कुनै पनि कर्म गर्नको लागि आवश्यकता छ हे युधिष्ठिर महाराज। र यो एकादशीमा तुलसी मञ्जरी, तुलसीको फुल चढाउनु पर्दछ अथवा पात चढाउनु पर्दछ, धूप दीप नैवेद्य आदिले पूजा गर्नु पर्दछ र दामोदर नाम गरिएका भगवानको पूजा गर्नु पर्दछ। कृष्ण भगवान युधिष्ठिरजीलाई सुनाउँदै हुनुहुन्छ, जसका पितृहरू पापमा बसेका छन् अथवा प्रेत भएर रहेका छन्, ती पितृहरूको उद्धार गर्नका लागि गरिने एकादशी व्रत हो यो। र यो मृत्युभूमि, यो त मृत्युभूमि हो, जसलाई भूमि भनिन्छ नि, हामी पृथ्वी भनिन्छौँ नि, यो त मर्ने ठाउँ हो। मरिसकेपछि प्रेत योनिमा जो जान्छन् तिनको उत्तम गति प्राप्त गर्नका लागि गरिने यो मोक्षदा एकादशी व्रत हो। बुझ्यौ? शौनकादि 88,000 ऋषिश्वरहरू सूतजी सुनाउँदै हुनुहुन्छ र स्वयं कृष्ण भगवानले युधिष्ठिर महाराजको चित्त शान्ति गराउँदै हुनुहुन्छ। हेर्नुहोस् त, एउटा इतिहास कथा छ, सुन। युधिष्ठिर महाराज एउटा गोकुलको चम्पक भन्ने सहरमा, गोकुलको पनि एउटा कुनै सहर जसलाई चम्पक नाम गरेको सहर भनिन्छ, त्यहाँ वैखानस नाम गरिएको राजा थिए। राजा एकदमै धर्मात्मी, भक्ति र पुत्रवत प्रजाको पालन गरेका थिए। हेर्नुहोस् त, आफ्ना छोरालाई जुन सम्मान दिएर पालिन्छ त्यही सम्मान दिएर प्रजाहरूलाई पाल्नु भएको थियो ती वैखानस नाम गरिएका राजाले। हुँदा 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 एक दिन यस्तो सपना, यति डर लाग्दो सपना देख्नुभयो। हेर्नुहोस् त, सपना देख्नुभयो के आफ्नो बाउ मरेर नरकमा परेको, महाविचिल्ली भएको, नरकबाट प्रेत योनिबाट उत्तम गति प्राप्त गर्नै नसकेको बाउ, यस्तो राति सपनामा देख्नुभएको थियो। झस्याङ्ग हुनुभयो रात्रिमै। रात्रौ निन्द्रा नलभान, हेर्नु त रातिमा निन्द्रा लागेन। किन? ओहो, बाउलाई मैले बाउको लागि दान पुण्य, हेर्नुहोस् त यस्तो धर्मात्मी म व्यक्ति, भक्ति व्यक्ति म यत्रो दान पुण्यहरू गरेँ, भक्तिले पितृको ऊर्ध्वदेही क्रियाकर्महरू इत्यादि पनि गरेँ र हरेक दिन बाउको लागि मैले दान पुण्यहरू पनि गरेको छु, श्रद्धाले श्राद्ध कर्म पनि गरिदिएको छु, तर पनि मेरो बाउ किन नरकमा परे त? अचम्म। भोलिपल्ट बिहान उठ्नुभयो र जान्ने ज्योतिष र पण्डितहरू, राजकुलका गुरुहरू हेर्नुहोस् त बोलाउनु भयो। बोलाएर सोध्नुभयो, हेर्नुहोस् त मैले त यस्तो यस्तो सपना देखेँ, यो सपनाले मेरा पितृहरूको उद्धार त गर्नु पर्यो। के भनेको छ? किम तेन जीवित लोके सुपुत्रेण बलीयसः पिता तु यस्य नरके तस्य जन्म निरर्थकः। हेर्नुहोस् त, जुन छोरा पृथ्वीमा जन्मेर सुपात्र भएर पितृहरू नरकमा परेको र निरर्थक भएर बसेको देख्नु पर्दछ भने त्यसको जन्म निरर्थक छ। मनुष्यले पितृको उद्धार कर्म गर्नुपर्दछ। तस्मात् त्यसकारण हे ज्योतिष गुरुहरू, मेरा पितृको उद्धारको उपाय के हो त? मैले त यस्तो यस्तो डरलाग्दो सपना देखेँ, उपाय के हो भन्नुहोस् भनेर ज्योतिष पण्डितहरूसँग सुझाव माग्नु भएको थियो। त्यही बेलीमा राजगुरु ज्योतिषीहरूले, ए राजा वैखानस, तिमी पर्वत नाम गरिएका ऋषिको आश्रममा जाऊ। यहाँभन्दा केही पर पर्वत नाम गरिएका ऋषिको आश्रम छ, त्यहाँ जाऊ र उनी के छन्? त्रिकालदर्शी भनेको वर्तमान, भूत, भविष्य तिनटै कुरा जान्न सक्ने क्षमता भएका छन् त्रिकालदर्शी। हेर्नुहोस् त, उनीसित गएर चाँडै नै परामर्श लिल भनेर पठाउनु भयो। कसले? राजगुरुहरूले। पर्वत राजाको आश्रममा जानुभयो। पर्वत राजालाई साष्टाङ्ग दण्डवत गर्नुभयो राजाले र आफूले राति देखेको सपना भन्नुभयो। कसलाई? पर्वत नाम गरिएका ऋषिलाई भन्नुभएको थियो। ऋषिले एकछिन आँखा बन्द गरेर ध्यान गर्नुभयो। कारण के हो त? कारण त खोज्न पर्यो त्यो। भूत भविष्य र वर्तमान सबै जान्न सक्ने ऋषिले एकछिन ध्यान गरेर हेर्नुभएको थियो। तस्मात् कारणम, त्यो नरकमा जाने कारण पत्ता लगाउनु भयो पर्वतले। जब पत्ता लगाउनु भएको थियो, राजा वैखानसलाई भन्नुभयो, ए बाबु, तिम्रा छोरा पिता नरकमा पर्नाको मूल कारण सुन। तिम्रा दुईटी आमा थिए। हेर तिम्रा दुईटी आमा थिए। दुईटी आमा मध्ये कान्छी आमालाई, तिम्री आमालाई भयङ्कर माया प्रेम भावका साथ पालेका थिए, प्रेम भावका साथ पालेका थिए। तर अर्की आमा, जेठी आमालाई यति पनि माया गर्दैन थिए, अलिकति पनि माया गर्दैन थिए। हेर त तिम्रा बाउले त्यो माया नगर्नका प्रभावले उनी एक दिन ऋतुदानको आतुर भएको बेलीमा आफ्ना पतिको नजिक पुगिन्। नजिक पुगेको बेलीमा पनि तिम्रा बाबाले उनलाई ऋतुदान दिन सकेनन्। हेर त, त्यो ऋतुदान दिन नसकेपछि तिम्री जेठी आमाले तिम्रो पितालाई सरापिन् कि तिमी नरकमा जान परोस्, प्रेत योनिमा जन्म होस् भनेर जेठी श्रीमतीले दिएको सराप लागेको हो।
त्यो श्राप नाश गर्नको लागि अब तिमीले छिटै आउँदैछ मार्ग शीर्ष शुक्ल एकादशी अथवा मुक्सिर महिनाको शुक्ल एकादशी आउँदैछ, जसलाई मोक्षदा नामको एकादशी भनिन्छ। त्यही एकादशीको व्रत भक्तिले गर, एकाग्र चित्तले गर। काम, क्रोध, लोभ, मोह, मत्सर, मात्सर्य यो छ शत्रु 3 दिन त्याग गर र त्यो एकादशीको फल प्राप्त तिमीलाई द्वादशी विद्या द्वादशीको दिन प्राप्त हुनेछ र त्यही पुण्य मैले पिताजीलाई सुम्पेँ भनेर पिताजीमा अर्पण गर। त्यो अर्पण गर्नका प्रभावले तिम्रा पिताले स्वर्गमा बास पाउनेछन् भनेर भन्नुभएको थियो। गएर उनले मोक्षदा नाम गरिएको एकादशीको भक्तिपूर्वक पूजा आराधना, हरिको पूजा, दामोदर नाम गरिएको भगवानको पूजा भक्तिले गर्नुभयो र आफ्ना पितृहरूलाई उत्तम गति प्राप्त गराउनु भएको हो। यदि कसैले भक्तिले एकाग्र चित्तले आफ्ना प्रेत योनिमा परेका अथवा पिशाच योनिमा परेका पितृहरूको उद्धार गर्नु छ भने यो मोक्षदा नाम गरिएको मुक्सिर महिनाको शुक्ल पक्षको एकादशीको व्रत गर्दछ भने पितृहरूलाई उत्तम गतिमा प्राप्त गर्दछ। आफू पृथ्वीमा रहन्जेलसम्म, मनुष्य योनिमा आफू रहन्जेलसम्म धन सम्पत्ति र सन्ततिको वृद्धि गरेर अन्त्यकालमा आफूले पनि मोक्ष प्राप्त गर्नेछ। हे शौनकादि 88,000 ऋषिश्वरहरू, हे पञ्चपाण्डव युधिष्ठिर महाराज भनेर स्वयं कृष्ण भगवानले युधिष्ठिर महाराजको परिवारलाई सुनाइएको एकादशी महात्म्य मोक्षदा एकादशी कथा हामीले पनि तपाईहरूमाझ पस्क्यौँ। जय श्री कृष्ण।